कोच मेलिनालाई चाहिँ कालो मोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ।
रिसको बेला बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला, त्यस्तो गर्नु राम्रो पनि होइन, उचित पनि होइन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्। अब जे चिज चाहिँ सत्य हो त्यो कुरालाई स्वीकार्न चाहिँ पर्छ। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, अथवा अन्य कलाकारहरू जस्तो गाउने अरू थुप्रै कलाकार गायकहरू हुनुहुन्छ। अब त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुखी हुने कुरा त भएन नि त। रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ, तर त्यहाँ जुन अहिले कोच मेलिनाको बारेमा एक खालको टिका टिप्पणी आइरहेछ, त्यो अब यस्तो छ क्या, त्यहाँ तिनैजना राम्रो छ, जसलाई लगे पनि अब चाहिँ दुःख त मानि नै हाल्छन् के, तिनजनामा तिनजना लान पाइँदैन। त्यो हिसाबले पनि अब कसैलाई चित्त बुझेन होला, अब उहाँले त्यसरी भन्नुभएको छ, तर जति मान्छेले सोध्नु भएको छ त्यति पनि होइन। त्यहाँ अब आफूलाई जो मनपर्छ त्यही लाने त हो नि, होइन? तिनजनामा अब तिनजनाले उत्तिकै राम्रो गाउनुहुन्छ, त्यो बेला कसको भाग्य राम्रो घुमिरहेको छ भन्ने कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब कोच मेलिनालाई जो गायिका मन पर्यो र भोलिसम्मलाई उनले जसलाई सोचेको चाहिँ छन् सायद उनीहरूलाई लानुभयो। छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन,
तर लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो अफवाह नै हो, त्यति नजाऊ, नभए भने हामी बसेको त्यहाँ के अर्थ, अन्य त्यत्रा कोचहरू बसेको के अर्थ, त्यस्तो चाहिँ होइन। अब त्यो कसैलाई अब कहिलेकाहीँ त्यो मान्छेलाई पिर परिरहेको बेलामा कहिलेकाहीँ त्यो बोल्छन् कि, अब रिस उठेको बेलामा कहिलेकाहीँ बोलिहाल्छन्, अब त्यही नै हो, त्यस्तो नहोला। अब ठिक छ, उहाँहरू अगाडि जान पाउनु भएन, त्यो कुरामा हामीलाई पनि दुःख छ। उहाँका फ्यान फलोइङ हुन्छ, एक किसिमको दर्शक दीर्घाहरू बनाइसक्नुहुन्छ, फ्यान फलोइङ बनाइसक्नुहुन्छ, त्यो बच्चाहरूले चाहे ठुलोमा होस् चाहे सानोमा होस्, सबैको आफ्नो फ्यान फलोइङ हुन्छ। अनि अलिकति कहीँ तलमाथि भइसक्यो हुँदाखेरि चाहिँ त्यो दुःख मान्नु फेरि स्वाभाविक पनि हो।